नमस्कार साथीहरू, सेवा सेवारो। साथीहरू, आज मलाई कस्तो भने आफैप्रति असाध्यै बेसी गर्व लागेको छ कि, असाध्यै बेसी गर्व। किन भन्नुहुन्छ भने तपाईँहरू यतिखेर सायद तपाईँहरूले चाहिँ विचार गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने के देखिन्छ भने यो झोले भन्ने शब्दलाई साह्रै राम्रोसँगले सम्मानित अवस्थामा पुर्याइँदैछ। झोले भन्ने शब्दको साह्रै बेसी सम्मान भइरहेछ कि यतिखेर, र एमाले सङ्गठनले त्यसलाई एउटा अभियानकै रूपमा चलाएको छ। यतिखेर ओलीजीले सुरु गर्नुभयो, त्यसपछि महेश बस्नेत, अहिले योगेश भट्टराई, यिनीहरूले यो झोले भन्ने शब्दले यस्तो राम्रो सम्मान दिइरहेका छन्। त्यही नै वास्तवमा सुरुदेखि नै मैले चाहेको थिएँ कि, र यो झोले भन्ने शब्दलाई सम्मान दिनुपर्छ, सम्मानित दृष्टिकोणले हेर्नुपर्छ, सम्मानित दृष्टिकोणले बुझ्नुपर्छ भन्ने कुराको अभियान म प्रसन्न भट्टराईले केही नभए पनि 2 वर्ष अगाडि मैले सुरुवात गरेको थिएँ। जब मानिसहरूले झोले, हर्कजीको झोले, हर्कजीको झोले भन्थे, भन्दाखेरि साथीहरू रिसाउनुहुन्थ्यो, कतिपय साथीहरूलाई नराम्रो लाग्थ्यो होइन। तर मैले चाहिँ के भन्थेँ भने ठिक्क उल्टो भन्थेँ कि मैले चाहिँ झोले हुनु पाउनु हर्कजीको भनेको त यहाँ निधारमा लेखेर आउनुपर्छ। झोले शब्दको ठुलो महिमा छ, त्यो झोलामा के छ त्यसले परिभाषित गर्छ झोलेको वास्तवमा महत्त्व भनेर मैले 2 वर्ष अगाडिदेखि नै भनिआएको थिएँ। अब त्यतिखेर अरू कसैले भन्नुभएको थियो, अरू कसैले लेख्नुभएको थियो भने भन्नुहोला, त्यो श्रेय उहाँलाई नै दिनुपर्ने हुन्छ। होइन भने वास्तवमा यो झोले भन्ने शब्दलाई सम्मान दिने, यसलाई सम्मानित पार्ने भन्ने कुरा चाहिँ अभियान चाहिँ मैले सुरु गरेको, त्यसको श्रेय म स्वयं प्रसन्न भट्टराई लिन चाहन्छु। कसैले दियोस् या नदियोस्, फेसबुकमा मैले लेखेको छु, युट्युबमा के अरे फेसबुक भिडियोमा पनि मैले हालेको छु, टिकटक भिडियोमा पनि मसँग मैले हालेको छु, मसँग प्रमाण छ। त्यो झोले भन्ने शब्द सुरुदेखि नै मलाई मन पर्दैन थियो कि मानिसहरू केही भन्ने बित्तिकै झोले भनेर गाली गर्थे, तर झोले भनेको वास्तवमा के हो त्यसको त आफ्नो किसिमको अर्थ लगाउन सकिन्छ। झोलाभित्र के छ त्यसैले अब त्यो झोले भन्ने शब्दको महत्त्व छ छैन, त्यसलाई कसरी हेर्नुपर्ने हो भन्ने कुरा परिभाषित हुने गर्छ कि। अनि सुरुदेखि नै मैले भनिआएको थिएँ हर्कजीको झोलामा देशभक्तिभन्दा पवित्र केही पनि छैन। त्यस्तो झोला, त्यो झोलामा यति गरुङ छ त्यो देशभक्तिले, त्यो झोला उठाउन सक्ने, बोक्न सक्ने हामीमा लियाकत छ र हामीमा त्यस्तो क्षमता छ र अघि त्यसको लागि चाहिँ क्षमतावान पनि हुनुपर्छ कि। अनि यहाँ लेखेर आएको हुनुपर्छ कि झोले बन्नको लागि हर्कजीको। मैले यो कुरा बारम्बार भनिआएको थिएँ, त्यो भने बारम्बार भनिआएको हुनाले कतिपय साथीहरूलाई पछि गएर चित्त पनि बुझ्न थाल्यो, उहाँहरूले पनि लेख्न थाल्नुभयो म हर्कजीको झोले भनेर। मलाई पनि कतिले भन्नुभयो, मलाई खुसी लाग्यो। अहिले तर यतिखेर अहिले आएर एमाले त्यसलाई अभियानकै रूपमा अगाडि बढाएको छ। हेर्नुहोस्, कुरा बुझ्नुहोस्, हेर्नुहोस्, कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्। त्यसै कारणले झोले भन्ने शब्दको अब मलाई जहाँसम्म लाग्छ नेपालमा झोले भन्ने शब्दलाई नराम्रो दृष्टिकोणले हेरिन्न अबदेखि चाहिँ, किनकि एमाले अभियानकै रूपमा चलाएको छ कस्तो मजाले, शानदार पुरा सूची नै बनाएर त्यो झोलामा के छ भन्ने कुराको कस्तो राम्रो तिनीहरूले अहिले गरेका छन्। मैले यही कुरा बारम्बार भनिआएको छु र एमाले जे जति भन्छन् नि हर्कजीको झोलामा त्योभन्दा बेसी छ कि, हर्कजीको झोलामा त्योभन्दा उत्कृष्ट कुरा छ। त्यो भनेको चाहिँ देशभक्ति हो, देश बनाउने महायज्ञ छ, एउटा सङ्कल्प छ, एउटा भगीरथ प्रयत्न छ उहाँको झोलामा, एउटा एकलव्य जस्तो साधना छ हर्कजीको झोलामा। त्यसै कारणले हर्कजीको झोले हुन पाउनु भनेको चाहिँ यहाँ लेखिएको हुनुपर्छ। यहाँ तपाईँहरूले आफूलाई छामेर हेर्नुहोला, तपाईँहरू हर्कजीको झोले हो कि होइन। क्षमता हुनुपर्छ कि, झोले भन्नेमा भएन, फेरि त्यो बोक्न सक्नु पर्यो नि, सकिन्छ र त्यो क्षमता छ र? छ जस्तो लाग्दैन। म प्रयास गर्दैछु, हेर्नुहोस्, म हर्कजीको झोले बन्ने प्रयास गर्दैछु, बन्न सक्छु कि सक्दिनँ थाहा छैन। हर्कजीको झोला त्यस्तो महत्त्वपूर्ण, त्यस्तो मूल्यवान, त्यस्तो चाहिँ गरुङ झोला हो कि। झोलेको त यो भयो। हेर्नुहोस्, मलाई बडा खुसी लागेको छ। मैले एउटा अभियान सुरु गरेको थिएँ केही नभए 2 वर्ष अगाडि, अब अहिले आज आएर प्रष्टसँगले देखिएको छ झोले भन्ने शब्दलाई अब नेपालमा नराम्रो दृष्टिकोणले हेरिन्न। एमाले राष्ट्रिय स्तरमै चलाएको छ त्यसलाई अहिले अभियानकै रूपमा। कस्तो खुसी लागेको छ कि मलाई। अब यसै गरी मेरो आह्वान छ, कृपया यो उपमेयर भन्ने जुन शब्द छ, यो उपमेयर भन्ने शब्द खच्चड शब्द हो कि, खच्चड हिजडा शब्द हो। उप नेपाली, मेयर अङ्ग्रेजी, नेपाली र अङ्ग्रेजी दुईटा शब्द मिलाएर एउटा उपमेयर, त्यस्तो पनि कहीँ हामीले गर्ने हो भन्ने हो। त्यो।
पनि फेरि एकदम माथिल्लो स्तरकै नेताहरूले पनि भन्छन्, सबैले भन्छन्, पत्रकारहरूले भन्छन्, युट्युबरहरूले भन्छन्। के हो यो चक्कर? यस्तो पनि कहीँ भाँड भैलो हुन्छ? आफ्नो देशको भाषा के हो, त्यो भाषाको महत्त्व के हो, त्यति थाहा छैन। उपप्रमुख कस्तो राम्रो शब्द छ हामीसँग, उपप्रमुख, नगर प्रमुख, नगर उपप्रमुख। अस्तिको दिन पनि हाम्रो भैरवजीले त्यहाँको चाहिँ ऐन्द्र विक्रम बेगाजीसँग सानो अन्तर्क्रिया गर्दाखेरि त्यहाँ के अरे त्यो ग्याबियन जालीहरू त्यहाँ लगाउने बेलामा सानो उहाँले अन्तर्क्रिया गर्नुभएको थियो। त्यहाँ पनि हाम्रो भैरवजीले एमटिभीको बारम्बार उपमेयर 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 भन्नुहुन्थ्यो, तर ऐन्द्र विक्रम बेगाले एक ठाउँमा नगर प्रमुख, नगर उपप्रमुख भन्नुभयो। कम्तीमा उहाँले भन्नुभयो कि उहाँले त्यो शब्दको इज्जत राख्नुभयो। अब यसलाई मैले बारम्बार यो उपमेयर भन्ने शब्दको चाहिँ विरुद्धमा बारम्बार मैले अभियान चलाएको थुप्रै भइसक्यो। अब यसमा पनि अब त्यस्तै ठुला बडा नेताले नै भनेपछि मात्रै बुद्धि खुल्ने होला होइन। अब हामी आफै बुद्धिमान छौँ, आफै नै विवेकशील छौँ भन्ने कुराको पक्कै पनि हामीलाई त होस छ जस्तो लाग्दैन। अरूले आएर भनेपछि मात्रै बुझ्ने होला होइन। आफ्नो पनि बुद्धिको बिर्को, विवेकको बिर्को खोल्नु पर्यो, बुझ्नु पर्यो। मैले कराएको कराइछु है। अनि उहाँ ब्रिटेनमा त्यो निना गुरुङले बाकायदा डेपुटी मेयर भन्नुभएको छ होइन, किनभने मेयर अङ्ग्रेजी शब्द हो, त्यसको तलको पद भनेको डेपुटी मेयर हो। हामीले नेपालमा मेयर भनिसकेपछि कि त डेपुटी मेयर भन्नु पर्यो, होइन भने उपप्रमुख चाहिँ भन्नुपर्छ। उपमेयर भन्न मिल्दैन, त्यो भने खच्चड शब्द हो, हिजडा शब्द हो। मैले यो कुरा बारम्बार भन्दैछु, भविष्यमा कहीँ न कहीँ गएर पक्कै पनि यो कुरा सच्चिन्छ र यस कुराको श्रेय पनि म प्रसन्न भट्टराई बाकायदा दाबी गर्नेछु होइन। अब कुनै ठुला बडा नेताले भनेपछि मात्रै नै अरूहरूले पनि भन्न सुरु गर्ने हुन् कि क्या हो, बुद्धिको बिर्को नखोल्ने हो कि क्या हो। तर कृपया गर्नुहोस्, सुरु गर्नुहोस्। हामीले नेपाल बनाउने हो भने प्रत्येक कुरामा काम गर्नुपर्छ कि प्रत्येक कुरामा, एउटा दुईवटा कुरामा होइन, कति छ कति छ काम गर्ने कुरा। भाषा बिग्रिसक्यो, वेशभूषा बिग्रिसक्यो, खानपिन बिग्रिसक्यो, बोलीचाली बिग्रिसक्यो, सबै कुरा बिग्रिसक्यो। सबै कुरा बाहिरबाट किनेर ल्याउनुपर्छ भन्ने मात्रै होइन, यहाँ त भाषा पनि बाहिरी भइसक्यो, वेशभूषा बाहिरी भइसक्यो, बोलीचाली बाहिरी भइसक्यो, होइन, चालचलन बाहिरी भइसक्यो, संस्कार बाहिरी भइसक्यो। हिजो आज होइन भन्दाखेरि कसैलाई बोलाउनु पर्दा केही गर्नु पर्दा गाइज त्यो सुरु भएको छ, हे गाइज त्यस्तो सुरु भएको छ होइन। असाध्यै खत्तम भइसक्यौँ हामीले आफैले आफैलाई साह्रै नराम्रोसँग खत्तम गरिसक्यौँ। अब यो उपमेयर भन्ने शब्दलाई पनि उपप्रमुख भन्नुहोस् कृपया सबैले, विशेष गरी पत्रकारहरूले त भन्नै पर्छ। पत्रकारहरू नै हो जसले चाहिँ संसारमा जहाँ ठाउँ ठाउँमा जहाँ गाउँमा कहाँ के कस्तो भइरहेछ, समाजमा के कस्तो भइरहेछ भन्ने कुरा समाजमा के अरे बाहिर लिएर आउने, अब हामीहरूलाई जानकारी दिने। पत्रकार युट्युबरहरूले नै गल्ती गरिदिने बारम्बार। अब के भोलि तपाईँहरूलाई चाहिँ कुनै एमाले नेता, काङ्ग्रेस नेता या हर्कजीले नै भन्न थालेपछि मात्रै भन्न सुरु गर्ने हो त? जस्तो स्टन्ट भन्ने शब्द पनि धेरै पहिला मैले सुरु गरेको थिएँ, मसँग सबुत प्रमाण छ, मैले बारम्बार बोलेको छु, मसँग भिडियो पनि छ। अब अहिले आएर हर्कजीले इलाममा ठ्याक्कसँग स्टन्टको जे परिभाषा हो त्यही भनिदिनु भयो, त्यसले गर्दाखेरि अरूहरूले पनि भन्न थाल्नुभयो। भनेको मतलब तपाईँहरू सच्चिनुको लागि हर्कजी जस्तो व्यक्तिले केही भनेपछि मात्रै सच्चिने कि आफै पनि सच्चिने? आफैमा त्यति बुद्धि विवेक छैन र? कृपया मेरो कुरा राम्ररी बुझ्ने प्रयास गर्नुहोस्। म त यो झोले शब्दलाई जुन अहिले महिमा मण्डित पार्ने प्रयास हुँदैछ राष्ट्रिय स्तरमै एमालेबाट, बडा खुसी छु र त्यसको श्रेय म लिन चाहन्छु। त्यसै गरी स्टन्टको पनि वास्तवमा मैले सुरुवात गरेको थिएँ, मसँग सबुत प्रमाण छ। हवस् ल, सेवा सेवा र मैले यति भन्दाखेरि केही ठाउँमा गाली खाने हुँ कि ठिक छ, गाली गर्न मन छ गाली गर्नु होला र राम्रोसँगले गर्नु होला ल, यति यति आउने गरी मलाई गाली गर्नु होला, अनि मजा पनि आउँछ कि गाली सुन्न पनि मजा आउनुपर्छ। सानो छोटो गाली नगर्नु होला, यदि गर्नु छ भने हरिमणि मेरो कुरा राम्ररी बुझ्नुहोस्।